यो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन एउटा नेपालको इतिहासमा र एमालेकै इतिहासमा नै एउटा कोसेढुङ्गा साबित हुँदैछ। किनभने अहिले देश एउटा नयाँ किसिमको सङ्कटबाट अगाडि बढिरहेको छ। 72को भूकम्प, 62मा शान्ति प्रक्रिया, 52मा जनयुद्ध, 82मा जेनजी विद्रोह, यसरी जुन 10 वर्षको यो अन्तरालमा जुन जुन किसिमका परिवर्तनहरू भएका छन्, यो सङ्घारको बिचमा जसरी अहिले दलहरूलाई त्राहिमाम बनाउने ढङ्गले एक ढङ्गले जुन किसिमको ह्युमिलेसन जस्तो एउटा प्रवृत्ति देखा पर्यो र आज यो देशमा संसदको व्यवस्थामाथि नै प्रश्नचिन्ह खडा गरिरहेको अवस्थामा यो सबै जुन किसिमका चाहिँ घटना परिघटनाहरू घटेका छन्, यो बिचमा नेकपा एमालेको यो महाधिवेशनले नयाँ सन्देश दिन खोजिरहेछ। यो सन्देश आफैमा ऐतिहासिक छ। यसले यो देशमा रहेको दलीय व्यवस्थालाई मजबुत बनाउने, आम निर्वाचनलाई यसले सुनिश्चितता गर्ने, देशमा सुशासन स्थायित्व कायम गर्ने, यी सबै विषय र यो सँगसँगै ट्र्याकभन्दा आउट भएको जुन अहिले मुलुक छ ट्र्याकमा ल्याउनको निम्ति यो महाधिवेशनले एउटा ऐतिहासिक काम गर्नेछ। र त्यो मात्रै होइन, नेकपा एमालेको रक्त सञ्चार गर्नेछ। पार्टीकै आम रूपमा जुन प्रश्नहरू खडा भएका छन् त्यसमा यसले रक्त सञ्चार, नयाँ रक्त सञ्चार यसले प्रदान गर्नेछ भने यसले अन्य पार्टीहरू मात्रै नभएर देशका नयाँ उदयमान भएका दलहरू मात्रै होइन, पुराना दलहरूलाई पनि नेकपा एमाले नयाँ सन्देश दिँदैछ। यो सन्देशबाट यो देशले नयाँ गोरेटो अगाडि बढाउने अहिले सन्दर्भमा छ र तसर्थ नेकपा एमालेको अहिलेको 11औं राष्ट्रिय महाधिवेशनले धेरै विषयवस्तुको सन्दर्भमा ठुलो धेरै एन्सरहरू दिनेछ र यसले आफ्नो एमालेको औचित्य पनि पुष्टि गर्नेछ।
तपाईँले अघि हरेक 10 वर्षमा आन्दोलन भइराखेको कुरा गर्नुभयो नि, यो के कारणले भइराखेको छ? यो विध्वंस 10-10 वर्षमा हुने कारण के रहेछ? तपाईँ युवाको हिसाबले के बुझ्नुभयो, के पत्ता लगाउनुभयो, के अध्ययन गर्नुभयो?
होइन, कुनै न कुनै हिसाबले यो देशमा आज पहिलो कुरो त नेपालमा भएका जनताहरू अलि बढी चाहिँ प्रगतिशील बढी चाहने एउटा देखिन्छ। त्यो सँगसँगै हामीलाई चाहिँ पश्चिमाहरू अत्यन्तै अत्यन्तै मात्रा पश्चिमाहरूको चाहिँ हामीलाई संस्कृति हाबी भएको छ र आज हामी नेपालमा बसे पनि आज हामी विश्व हेरिरहेका छौँ, आज हामी अमेरिका हेरिरहेका छौँ, आज फ्रान्स हेरिरहेका छौँ, आज चाहिँ हामी अस्ट्रेलियाका सिडनीहरू हामी देखिरहेका छौँ, आज हामी बेलायतहरू सबै कुरा आज हाम्रो मोबाइलमा छ र हामीले नेपालको यो धरतीमा बसेर अन्तर्राष्ट्रिय जगतमा हेर्दाखेरि हामीलाई त्यो त्यस्तै होस् भन्ने हाम्रो मानसपटलमा एक किसिमको यो प्रभाव छ। त्यो मात्रै होइन, अर्को कुरा के छ भने नेपाल आफैमा दुईटा शक्तिशाली राष्ट्रको बिचमा छ, नेपाल र चाइना, भारत र चाइनाको बिचमा नेपाल छ। यो भन्नुको मतलब के, उदयमान नयाँ शक्ति जुन चाहिँ चाइना अहिले अगाडि बढिरहेको छ र भारत पनि उदयको स्थितिमा छ। अर्थात् अहिले अन्तर्राष्ट्रिय शक्ति सन्तुलन नै दक्षिण एसियामा सिफ्ट भएको सन्दर्भमा भारत र चाइनाको बिचमा नेपाल हुँदाखेरि जुन एउटा नयाँ शक्तिको उदय हुँदाखेरि एउटा सबभन्दा खेल्नको निम्ति अनुकूल वातावरण हुने र अन्तर्राष्ट्रिय शक्तिको पनि एउटा चाहिँ उपयुक्त थलो भएको कारणले गर्दाखेरि पनि नेपालमा सबैको आज आँखा गडेको छ र नेपाललाई स्थिरता होइन, नेपालमा अस्थिरता भए मात्रै अन्यको रोटी सेक्न मिल्ने, उहाँहरूलाई फाइदा हुने भएको कारणले गर्दा पनि यो देशमा कुनै न कुनै हिसाबले आज हामी भनौँ, यो मानौँ अथवा नमानौँ, जनयुद्ध किन भएको थियो, सशस्त्र द्वन्द्व कसरी भएको थियो भन्ने कुरो त छरपष्ट भइसक्यो नि। आज जनयुद्ध कसले गराएका थिए, हामीले गराएको हो भनेर त छरपष्ट मिडियामा आइसक्यो। त्यो मात्रै होइन, 72मा भूकम्प एउटा गयो, त्यो भूकम्प सँगसँगै हामीले चाहिँ संविधान लेख्ने बेलामा नाकाबन्दीको सामना गर्नु परेन, देशले नाकाबन्दीको किन सामना गर्नु पर्यो? आज किन अरूलाई इन्ट्रेस्ट, बढी इन्ट्रेस्ट भयो, संविधानको बेलामा नाकाबन्दीको सामना गर्नु पर्यो। त्यसपछि दुई तिहाईको सरकार आज ढलेको सामान्य ढङ्गले मान्छे लिए त्यतिखेर, तर मेन विषय चुच्चे नक्साको विषय थियो। यो विषयलाई हामीले सामान्य ढङ्गले लियौँ भने त्यो पनि ठुलो खतराको विषय हो। त्यो मात्रै होइन, अहिले 82मा भएको कता कति जेनजी विद्रोह भनेर जुन किसिमको आएको छ, यहीँकै जेनजी भाइ बहिनीहरूले गरेका होइनन् भने त पुष्टि भइसक्यो, यसलाई हाइज्याक गरिसके। आज बनेका देश, यो देशमा बनेका प्रधानमन्त्रीदेखि मन्त्रीहरू कुन फोरमबाट आउनु भएको रहेछ, कुन फाउन्डेसनबाट परिचालित हुनु रहेछ, उहाँहरूलाई हिजो कसरी ग्लोरिफाई गरिएको रहेछ, के के पुरस्कारहरू म्यागासेसे नोबेल पुरस्कारदेखि अनेक पुरस्कार दिएर कसरी ग्लोरिफाई गरिएको रहेछ, यो सबै विषय त हामीले छरपष्ट भइसकेन। र त्यो मात्रै होइन, यसको विषयवस्तु हाम्रो लिपुलेख मा जसरी चीन र यता भारतको चाहिँ सम्झौता भयो, व्यापारिक सम्झौता, त्यस सँगसँगै तत्कालीन समयको एउटा सानो मुलुकको चाइनाभन्दा 65 गुणा सानो मुलुक, भारतभन्दा 22 गुणा सानो मुलुक एउटा चाहिँ यो देशको प्रधानमन्त्री गएर पुटिनसित 1 घन्टा बस्ने, त्यत्रो परेडमा गएर सामेल हुने, किम जोङ उनसित बस्ने, यस्ता विषयको सन्दर्भमा जुन प्रश्नहरू खडा भएको छन् नि, यसले गर्दाखेरि चाहिँ के भएको छ भन्दा अन्तर्राष्ट्रिय शक्तिको एउटा चाहिँ यसलाई कुनै न कुनै हिसाबले अस्थिर बनाउने। र म आज भन्न चाहन्छु, यो देशमा आज जसरी व्यवस्थामाथि प्रहार भएको छ यो सामान्य विषय छैन। मान्छेले सामान्य ढङ्गले ल्याएका छन्। आज पाकिस्तानी मोडलमा यो देश जाँदैछ। किन आज बङ्गलादेशमा हमला भयो? के कारणले हमला भएको छ? यो शक्ति केन्द्रकै प्रभाव कारण हो। त्यो मात्रै होइन, श्रीलङ्का किन हमला भयो? श्रीलङ्कामा किन अस्थिरता भयो? त्यहाँको चाहिँ जनता विद्रोही भएर मात्रै अस्थिर, जनताले चाहिँ त्यो सत्तालाई विरोध गरेर मात्रै होइन, त्यहाँ खेलो छ। पाकिस्तानमा किन चाहिँ प्रधानमन्त्री फेरिरहन्छ? पाकिस्तानी बन्नीति जेल जान्छ, त्यहाँ खेलो छ, त्यहाँ समस्या छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेलो छ। त्यसको प्रभाव नेपालमा पनि परेको मान्छेले यसलाई सामान्य ढङ्गमा भन्यो भने यो चाहिँ अन्त डाइभर्ट गर्यो भने तर होला, नेताहरूले जति गर्यो भने त्यति भएन होला, जति चाहिँ सोचेको थिए जनताले त्यति भएन होला, तर विकासै नभएको केही पनि नभएको भन्ने त म तपाईँलाई भनिदिन्छु। आज फ्लाइओभर सातदोबाटो देख्नुहुन्छ केपी ओलीले बनाएको, त्यहाँबाट अलिकति जानुभयो भने त यतातिर धरारा आइपुग्नुहुन्छ, थोरै तल आउनुभयो भने त्यसपछि रानी पोखरी देख्नुहुन्छ केपी ओलीले बनाएको, दरबार हाई स्कुल देख्नुहुन्छ केपी ओलीले बनाएको, दरबार स्क्वायर देख्नुहुन्छ फेरि केपी ओलीले बनाएको। अलिकति जानुभयो भने यो अहिले फ्लाइ लाइट बनाएको छ, यत्रो अत्याधुनिक, आज चाहिँ विश्वको ध्यान आकर्षण भएको छ एनपिएलले, यो देख्नुहुन्छ। फेरि अलिकति तल जानु सुरुमार्ग देख्नुहुन्छ तपाईँले केपी ओलीको बनाएको, त्यहाँबाट अलि अगाडि जानु सिद्ध बाबा सुरुमार्ग पाल्पातिर देख्नुहुन्छ तपाईँहरूले। त्यो मात्रै होइन, अहिले चाहिँ पोखरा विमानस्थलको विषय त होला, घोटालाका काण्डहरू बाहिर आएको छन्, राम्रो विषय हो, तर पोखरा विमानस्थल बनेकै विषय हो। त्यो मात्रै नभएर लुम्बिनी विमानस्थल त्यो त्यत्रो बनेकै छ, त्यहाँबाट 8 लेन 9 12 लेनका बाटोहरू देख्नुहुन्छ। अलि अगाडि जानुभयो भने तपाईँ दैलेखमा चाहिँ त्यत्रो चाहिँ पेट्रोलियम पदार्थको अन्वेषण गरेको त्यहाँ फेला पार्नुहुन्छ, विकास भएको छैन केपी ओलीकै पालामा भएको। त्यो मात्रै नभएर अहिले तपाईँ सुदूरपश्चिमतिर गेटा चाहिँ मेडिकल कलेजदेखि लिएर तपाईँ अलि उता जानुभयो लिपुलेक लिम्पियातिर कालापानीको विषयहरू त्यहाँ केपी ओली सबै कुरा भेट्नुहुन्छ। त्यो मात्रै होइन, केरुङ कोराला नाकादेखि लिएर तपाईँको हिजो ल्यान्डलक कन्ट्रीलाई ल्यान्ड लिक कन्ट्रीमा भूजडित राष्ट्रमा बनाएको केपी ओली हो। हिजो चाहिँ आज चाहिँ जयनगरदेखि जनकपुरसम्मको रेलमार्ग ल्याउने केपी ओली हो। आज चाहिँ हिजो पाइपलाइनबाट चाहिँ तपाईँको पेट्रोलियम पदार्थ ल्याउने केपी ओली हो। यो देशमा विकास भएको छैन, आज केही पनि भएको छैन। यो देशमा चाहिँ आज बङ्गलादेशमा हामी विद्युत चाहिँ हामी चाहिँ बेचिरहेको छौँ। यो देशमा त्यत्रो कैयौँ वर्षसम्म चाहिँ राजतन्त्रले नगरेको काम चाहिँ एक वर्षमा चाहिँ कैयौँ चाहिँ विद्युत आज हामी नेपालीले बङ्गलादेशमा विद्युत बेच्ने कुरा सामान्य विषय हो। यो देशमा चुनढुङ्गादेखि लिएर अन्य सुनकोशी मरिन डाइभर्सनदेखि लिएर विभिन्न किसिमका हाइड्रो पावरहरू कैयौँ खोलेका छन्, यो केही पनि भएको छैन। आज तपाईँ चाहिँ पालिकाहरूमा जानु सबैतिर कालो पत्रै छ, सबैतिर चाहिँ विकासका पूर्वाधार छन्, शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, विद्युत, विकासका हामीले पूर्वाधार भने 5वटा भने होइन, यी सबै मोटामोटी फुलफिल छ यो देशमा, केही पनि नभए हो त। अनि यसरी मान्छेलाई चाहिँ केही पनि भएको छैन, ध्वस्त भयो, बरु बढी भयो कि जस्तो भइसक्यो। किन बढी भयो भन्दा आज राज्य कमजोर होला, राज्य बरु गरिब होला, तर जनता धनी भयो। किन? उसको कम्तीमा विदेश पलायन गएर भए पनि घरमा पैसा त आएको छ, देशले रेमिट्यान्स पाएको छ, तर प्रत्येक घरमा दूर दराजमा पनि आज के छ भने पैसा छ, तर जनता गाउँ बस्दैन, आज सहरमै बस्ने ठाउँमा पुगिसक्यो। भनेको त महत्त्वाकांक्षा पनि हाम्रो बढाएको छ। र अर्को विषय, आज जसरी जेनजी आन्दोलन भयो, सुशासनको लागि जेनजी आन्दोलन भयो, सुशासन कायम गर्ने, भ्रष्टाचार उन्मूलन गर्ने, निर्मूल गर्ने, नियन्त्रण गर्ने, अनि स्थायित्व भन्ने विषय चाहिँ एउटा सरकार केपी ओलीको सरकार एक वर्ष थेग्न नसक्ने जनताले स्थायित्व कति परिवर्तन भयो यस देशमा। सरकार देउबाको सरकार 9 महिना, प्रचण्ड सरकार 9 महिना, केपी ओली सरकार 9 महिना, अनि फेरि देशमा भयङ्कर विकास हुनु पऱ्यो भन्ने जुन किसिमका कुराहरू भएको छन्, यो विषयको सन्दर्भमा चाहिँ हामीले सोध्नुपर्ने विषय छ। आज यो देशमा स्थिर सरकार खोइ प्रश्न मात्रै गरेर हुन्छ, हामीले कर्तव्य खोइ निभाएको? यो विषयको सन्दर्भमा आम रूपमा होला मैले भने हामीले सोचेको जति भनेको जति भएको होइन, तर हुँदै नभएको होइन, यो गलत भाष्य निर्माण भएको छ। यो देशमा धेरै कुराहरू गर्न भएका छन्, हुन्छन् पनि, तर जसरी जुन किसिमले युवा पलायन दर अगाडि बढाएको छ यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ, देशमै रोजगारी सिर्जना गर्नुपर्छ, उद्योग कलकारखाना खोल्नुपर्छ। यो विषयको सन्दर्भमा करेक्सन गर्। तर सिंहदरबार जलाएर अब देश विकास हुने भयो, सर्वोच्च अदालत जलाएर अब देश विकास हुन्छ, अनि यिनीहरूले विकास गर्ने यो मन्त्री क्वार्टर, यो अहिले चाहिँ नेपालकै मैले गणतन्त्रपछिको सबभन्दा धेरै डेभलप र राम्रो अत्याधुनिक देखेको मन्त्री क्वार्टर हो। मन्त्री क्वार्टरमा आफ्नो मन्त्री त बस्नै पनि रहेछ, सुशीला कार्की पनि प्रधानमन्त्री भएपछि त सिंहदरबारै बस्नु पनि रहेछ, गृहमन्त्रीलाई बनाएको कार्यकक्षा गरेर बस्नै पर्यो उहाँ, होइन र? आखिर चाहिँदो रहेछ त। अनि भाटभटेनी किन जलाएको? मानौ हिल्टन देउबाकै भए पनि त्यो त राज्यको सम्पत्ति होला नि, त्यो जलाएको किन? अनि तपाईँको युलियन्स ल ठिक छ, उसको आर्जुकै भयो, तर नेपालमा पैसा बढी भएका बाबुआमाहरूको छोराछोरी पढाउने ठाउँ त कम्तीमा भएको थियो, नेपालमै त्यो पैसा बसेको थिएन। अनि जलाउने स्कुल, पुलिस चौकी, पुलिस चाहिँदो रहन्छ, 500 भन्दा पुलिस चौकी जलाएर के फाइदा भयो? किन जलाएको? आखिर पुलिस चाहिँदो रहेछ, शान्ति सुरक्षा चाहिँदो रहेछ सबैलाई, प्रहरी चौकी जलाउने, प्रहरी चौकीलाई चाहिँ नाङ्गै बनाएर चाहिँ वर्दी खोज्ने, उनीहरूको चाहिँ पेस्तोल खोज्ने, सारा कुरा गर्ने आज यही हो। अनि नयाँ भनेकाहरूले हाइज्याक गरेर यो देशमा गर्न खोजेको के हो?
यो विषयको सन्दर्भमा अनि आन्दोलन गरेको छ, निषेधित क्षेत्र गएको छ, निषेधित क्षेत्र चोड्ने नजा भनेर जाने, त्यहाँ जानु होइन है भनेर जाने, गएपछि गोली हान्यो भन्ने विषय कतिसम्म तार्किक कुरा हो? यो विषय तपाईँलाई एउटा अनुशासन भयो, मान्छे मार्न हुन्थेन, गलत भयो, मान्छे मर्ने कुरो अत्यन्त दुःखको विषय हो। तर मान्छे त्यहाँ जानुहुन्न है, त्यहाँ खाल्टो छ, त्यहाँ गएपछि विस्फोट हुन्छ, मान्छेको ज्यान जान्छ भनिसकेपछि अनि त्यहाँ गएपछि ज्यान जान्न? हामी आन्दोलनबाट जन्मेको मान्छे हो, 18 वर्ष सडक आन्दोलन गरेको, हामीलाई आन्दोलन थाहा छैन, निषेधित एरिया किन क्रस गरेको यो प्रश्न छ। तर त्यसमा पनि धेरैले, म त भन्न चाहन्छु जिम्मेवार भनेका बुजुर्ग व्यक्तिहरूले पनि उचाले मान्छेहरूलाई। अहिलेको नयाँ पुस्तालाई उचाल्ने, कलाकारहरूले उचाल्ने, कलाकारहरूले उत्तेजित बनाउने, कलाकारहरूको अभिव्यक्ति हेर्दा सिंहदरबार जला, संसद भवन जलाएर खुसियाली व्यक्त गरेर देखाइदिएको छु। केपी ओलीले देखायो, देशलाई देखाएको हो त्यो, हामीलाई देखाएको, नेपाली जनताको राजस्वमाथिको हमला हो त्यो। आज खर्बौँ अर्बौँको क्षति भएको छ। के यो यही हो गर्नु खोज्छ? यसरी विकास हुन्छ? भएको विकासलाई ठप्प बनाएर विकास हामी नयाँ मुलुक कसरी बनाउन सक्छौँ? यो विषय चाहिँ गम्भीर विषय हो। तसर्थ फेरि पनि म के भन्न चाहन्छु भने 10 वर्ष 10-10 वर्षमा देखिएको चाहिँ जुन परिवर्तन अथवा चाहिँ नेपालमा देखेको हलचल नेपालको कारणले होइन, नेपाली जनताको कारणले पनि यो कुनै न कुनै हिसाबले नेपाललाई चाहिँ अस्थिर बनाउने, नेपालको विकास हुनको जुन किसिमको गति छ त्यसलाई रोक्न र ठप्प बनाउनको निम्ति गरिएको सुनियोजित षड्यन्त्र हो। त्यो षड्यन्त्रको हामीले शिकार भइरहेको छौँ नेपालीहरू। आज भारतले अथवा कुनै विदेशी शक्तिले जसरी जुन ढङ्गले नेपालमा अस्थिरता सिर्जना गरिरहेछ नि, यो विषयको सन्दर्भमा हामीले गम्भीर ढङ्गले सोध्न जरुरी छ। र कहिले चाहिँ 16वटा राज्य बनाएछ यो देशमा, कहिले चाहिँ जातीय राज्य बनाएछ, कहिले एक मधेस एक प्रदेश भनेको छ। यस्ता किसिमका जुन किसिमको चाहिँ जातीय विद्वेष गरेर देशलाई चाहिँ एउटा नयाँ किसिमको एउटा सङ्कटमा जुन किसिममा नयाँ नयाँ मुद्दा र एजेन्डाहरू आएको छ, यो विषय गम्भीर विषय हो। एक मधेस एक प्रदेश सानो भयो, शान्ति प्रक्रिया बल्ल बल्ल ल्याउनु पऱ्यो केपी ओलीले, त्यो के अरे हाम्रो उसलाई विप्लवलाई ल्याउनु पऱ्यो, सिके राउतलाई ल्याउनु पऱ्यो, केपी ओलीले लिएर आयो, अरू लिएर आयो त एउटा गरेको काम कसै केही छैन। केपी ओलीको विरुद्ध मात्रै भएर के हुन्छ यो देशमा? गर्नु पऱ्यो, के गर्नुभयो भन्दा केही पनि छैन। सरकारमा सबै गएका छन्, फेरि सबभन्दा गाली केपी ओली गर्नु परेको छ आज। तर गरेको के छ त देखाइदिनु नि त एउटा भन्दा, केपी ओलीले गरेको ठाउँमा उनीहरूले मैले पनि गरेँ भनेर मात्रै नयाँ केही छ त? केही कसैले गरेको छैन। अनि केपी ओली भन्यो भन्छन्, फेरि गरेको छ उसैले भन्ने कसलाई, गरेको कुरा गरे भन्न सक्नु पऱ्यो। त्यस कारणले गर्दा फेरि पनि म के भन्न चाहन्छु भने अस्थिरताको कारण हामी नेपाली पनि सोध्नुपर्छ। हाम्रो मन पनि मस्तिष्क पनि अत्यन्तै अस्थिर किसिमको छ कि एक वर्ष केपी ओली सरकार भएपछि त त्यसलाई हटाउनै पर्छ, खत्तम भयो भनेर एक वर्ष सुरु हुन्छ। 5 वर्ष कम्तीमा एउटालाई गर्न दिनुपर्छ, 2.5 वर्ष त केपी ओली सरकार थेक्न सकेन यो जनताले भने कसरी यो देशमा स्थायित्व हुन्छ? तसर्थ यी विषयको सन्दर्भमा हामी पनि करेक्सन हुन जरुरी छ र यो देश बनाउने हामीले नै हो फेरि पनि। तर हामीमा संयमता हुनुपर्छ, धैर्यता हुनुपर्छ। होला भ्रष्टाचार भए, जुन किसिमको सुशासन त्यो भएन, जनता अलिअलि आजित भयो होला, तर त्यसको विकल्प भनेको यो जलाएर हुँदैन के, विध्वंस बनाएर हुँदैन के। यसको वैधानिक माध्यम निर्वाचनबाट अहिले जनादेश फेरि पनि जनतामा जाने, जनताले हराइदिने हो, जसले गल्ती गरे जनताले हराइदिने। अनि निर्वाचन लड्न नेताले 4 करोड खर्च गरेन भने जित्दैन, अनि फेरि भ्रष्टाचार मुक्त नेता कसरी हुन्छ? जनताले पनि त किन लिनुपर्छ त्यो? कसलाई खर्च गर्ने हो त्यो चुनावमा? चुनाव खर्च कसलाई हो त्यो? त्यो त जनतालाई गरेको खर्च हो नि त्यो। जनतालाई गरेको खर्च किन 4 करोड लिएको कि किन लाग्छ कि त्यो? निःशुल्क हुनुपर्छ। जनता यदि मूल्याङ्कन गर्ने हो भने त जनताले 1 रुपियाँ नखाइकन जो सत्य त्यसलाई दियो भएन त, अनि त्यो खर्च किन बढायो? भ्रष्टाचार त त्यहाँबाट सुरु भएको छ नि त। हो, भ्रष्टाचार नेताहरूलाई अहिले एउटा प्रतिवेदन पनि म तपाईँलाई भन्छु, भ्रष्टाचार नेताहरूले 100मा 10% रहेछ क्या खास नेताहरूले गरेको भ्रष्टाचार। तर त्योभन्दा 90% भ्रष्टाचार कहाँ गयो त? त्यो छानबिन हामी सबैले गर्न जरुरी छ, सबैले खोज्न जरुरी छ, रिसर्च गर्नु। तसर्थ फेरि पनि म भन्न चाहन्छु, यी सबै प्रश्नहरूको उत्तर फेरि पनि वैधानिक माध्यम हो। यो देशमा कानुनभन्दा ठुलो केही पनि छैन, संविधानभन्दा ठुलो कोही पनि छैन। संविधानमा प्रदत्त भएर नेपालको संवैधानिक व्यवस्थालाई ठिक ट्र्याकमा ल्याउने र अब यो देशलाई फेरि पनि ट्र्याकभन्दा बाहिर गएको मुलुकलाई ट्र्याकमा ल्याउने, दुई तिहाईको सरकार सडकबाट फालियो भने त चुनाव किन गर्ने यो देशमा? त्यस कारणले गर्दा हामीले यी विषयको सन्दर्भमा चाहिँ गम्भीरतापूर्वक चाहिँ अगाडि सोध्नुपर्छ र यो नेकपा एमालेको 11औँ राष्ट्रिय महाधिवेशनले यी सबै प्रश्नको उत्तर दिनेछ र ट्र्याकभन्दा बाहिर गएको मुलुकलाई ट्र्याकमा ल्याउने र यो देशमा चाहिँ विधि र स्थिति बसाल्ने कामको चाहिँ अगुवाई गर्नेछ। यसको सन्देश आम नेपाली जनतामा दिने कुरा तपाईँको बिचमा राख्न चाहन्छु। धन्यवाद।